अभिवादन साथै सबैजनालाई जय मसीह। तपाईँ सबैजना आरामै हुनुहुन्छ? आमेन है। हामी त्यही भएर यहाँ भेला भएका छौँ। उहाँको दिनलाई, विश्राम दिनलाई पालन गर्दै हामी यस ठाउँमा आउन सकेका छौँ। वचनको लागि पनि प्रार्थना भइसकेको छ। परमेश्वरले आशिष दिनुभएको होस्। अनि आज धेरै धेरै समय भइसकेको थियो होइन, मैले वचन यसरी ल्याउन नपाएको, अब फेरि पनि यो समय मैले पाउन सकेँ। परमेश्वरलाई पनि धन्यवाद भएको होस्। अनि सरासरी म ढिलो नगरिकन वचनतर्फ जानेछु। भरिसके म मेरो टाइममा सिद्धाउने कोसिस गर्नेछु। हामी वचन चाहिँ आज मैले ल्याएको छु पुरानो नियमबाट। तपाईँहरूले राजाको पुस्तकलाई निकाल्न सक्नुहुनेछ। पहिलो राजा हामी 3:16 लिएर 28सम्म हेर्नेछौँ। यहाँनिर यहाँ चाहिँ अति नै चाखलाग्दो घटना घटेको छ होइन। म चाहिँ यो कथा भन्दिनँ, किनभने यो चाहिँ वास्तविकता कुरा भएको हो। अनि यो बाइबलमा लेखेको हरेक कुराहरू हामी विश्वास गर्दछौँ। आमेन। तपाईँहरू विश्वास गर्नुहुन्छ है? त्यसै कारण हामी यहाँ छौँ। उहाँको वचन हामी विश्वास गर्दछौँ, जिउँदो छौँ उहाँको वचन चाहिँ। अनि यहाँनिर एउटा यस्तो घटना घटेको छ। म तपाईँहरूलाई यहाँ 16देखि लिएर 28सम्म सर पढ्नेछु, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्नको खातिर। यहाँ माथि शीर्षकमा लेखिएको छ बुद्धिमानी न्याय। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले भने, हे प्रभु, हे मेरो प्रभु, यो आइमे र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एउटा बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माई। त्यहाँ हामी मात्र थियौँ। त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमेले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरो चाहिँ मेरो काखमा राखिदिछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ। तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ। त्यो अर्को आइमेले भने, होइन, जिउँदो चाहिँ मेरै छोरो हो, तेरो चाहिँ मरेको हो। तर पहिलेले जिद्दी गरेर भने, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। राजाले भने, यसले भन्छ जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कोले भन्छ, होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरो हो। तब राजाले भने, मलाई एउटा तरवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरवार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कोलाई देऊ। तब आफ्नो छोरोको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भने, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कोले भने, न त मैले न त्यसले लान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिले आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। तब राजाले दिएको फैसला सुनेर इजरायलले सुने तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। हालेलुया! अति नै चाखलाग्दो, अति नै अचम्मको यहाँनिर घटना घटेको छ होइन। यहाँनिर मैले तपाईँहरूलाई अब यो कथा के रहेछ भन्ने कुराहरू तपाईँले मैले पढेअनुसार तपाईँले बुझ्नुभयो कति अलिक सजिलो हुनेछ। अनि मैले यी सबै कुरालाई चाहिँ मैले आज तिनवटा बुँदामा लिएर आएको छु। अनि यसरी म यहाँनिर एउटा फर्स्टको चाहिँ रहेको छ बुद्धि। कसरी यहाँनिर हामीले हेऱ्यौँ भने सोलोमन राजाले चाहिँ बुद्धिका साथ यहाँनिर न्याय गर्नुभएको छ होइन। अनि फर्स्टमा लिएको छु मैले बुद्धि। अनि यहाँनिर तपाईँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो कि आमाको माया कस्तो रहेछ भन्ने कुरा पनि तपाईँहरूले यहाँनिर थाहा पाउन सक्नुभयो। अर्को छ आमाको माया, अनि अर्को छ न्याय। यो तिनवटा कुरालाई लिएर आज म तपाईँहरूको बिचबाट यो खण्डबाट मात्रै बोल्ने छु होइन, यसमै भएर म बोल्ने कोसिस गर्नेछु। अनि आज बुद्धि चाहिँ हामीले हेऱ्यौँ भने सबै कुरामा हामीलाई बुद्धिको आवश्यकता पर्दछ। हामीले हेऱ्यौँ भने दिन हामीलाई थाहा हुँदैन, हामीले दिन प्रतिदिन गर्ने कुरामा, जिउने कुरामा हामी कतिपय हामीले आफूले आफूले राम्रोसँग बुद्धिको साथ हामी बोलेनौँ भने त्यहाँ पनि हामी ठेस खान्छौँ, होइन? कसैलाई बुद्धिको साथ हामीले जवाब दिन सकेनौँ भने, बोल्न जानेनौँ भने, अनि बुद्धिको साथ बोल्न पनि आवश्यक रहेछ भनेर हामीले बुझ्न सक्यौँ। परिवारमा यदि बुद्धिको साथ हामीले परिवार चलाउन सकेनौँ भने नि त्यो परिवार त भर भैलो लथालिङ्ग परेको हुन्छ, होइन? अनि हामीले हेऱ्यौँ भने मण्डलीमा पनि त्यस्तै हो, देशमा त्यस्तै हो। अनि यहाँ हेऱ्यो भने देशको कुरा आयो भने उहाँ सोलोमन राजा हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा देशलाई दाउदको छोरा सोलोमन हुनुहुन्थ्यो। अनि दाउद पछाडि चाहिँ अब यो देशलाई चलाउनका लागि चाहिँ सोलोमन राजा हुनुहुन्थ्यो। हालेलुया। अब उसले यहाँनिर भनेको छ, आज सोलोमन राजाले चाहिँ आज ऊ चाहिँ एउटा देशको राजा, होइन? एउटा देशको राजा भएको कारणले गर्दा उहाँनिर चाहिँ उसले चाहिँ कसरी अब त्यो देशलाई चलाउनु पर्ने हो भनेर बुद्धिको खोजी गरेको छ। यहाँ चाहिँ योभन्दा अगाडि हामीले, म तपाईँहरूलाई यो अर्को खण्ड चाहिँ पढ्दिनँ, तपाईँहरूले घरमा गएर पहिलो राजा 3:1 देखि तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर कसरी उहाँले बुद्धि प्राप्त गर्नुभएको छ भन्ने कुराहरू हामी भेटाउन सक्छौँ। म 3:9लाई चाहिँ म पढ्नेछु। यहाँ यसरी लेखेको छ, यसै कारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? हालेलुया। आज यो तपाईँहरू यो 3 अध्याय पढ्नुभयो भने यहाँनिर कसरी सुलेमान राजाले बुद्धिको खोजी गरेको छ भनेर हामी देख्न सक्दछौँ। यहाँनिर चाहिँ आज सुलेमान राजाले झैँ हामीले पनि बुद्धिको खोजी गर्न आवश्यकता छ। हामीले यहाँनिर यो स्त्रीको बारेमा, यो आमाहरूको बारेमा हामीले हेऱ्यौँ भने चाहिँ आज उहाँले चाहिँ कति बुद्धिमानसँग, कसरी बुद्धिमानसँग उनीहरूको न्याय गरिदिएको छ। यहाँनिर हामीले हेऱ्यौँ भने त शारीरिक रूपमा हेऱ्यौँ भने त उहाँहरू त वेश्या हो नि त, होइन? हामी जो सामाजिक रूपमा चाहिँ उनीहरूले वेश्याहरूलाई चाहिँ तल नजरमा, उनीहरू चाहिँ गन्तीमा नआउने हिसाबले गन्दछ, होइन? उनीहरूको चरित्रहीन भनेर उनीहरूलाई बुझ्ने गर्दछ। तर उनीहरू जस्तो भए पनि, जे जस्तो स्तरको जुनै ब्याकग्राउन्डबाट आए पनि न्याय गरिदिनलाई चाहिँ, एउटा न्याय गर्दाखेरि चाहिँ उसले कति बुद्धिमानीसँग न्याय गरेको छ। अनि त्यो आवश्यकता आज हामीमा नि पर्दछ। हालेलुया। हामीलाई पनि एउटा बुद्धिको आवश्यकता पर्दछ। अनि जसरी सुलेमान राजाले आज ठिकसँग न्याय गर्नलाई बुझ्ने मन मलाई दिनुहोस् भनेर उहाँले माग्नु भएको छ। अनि त्यो साटोमा परमेश्वरले चाहिँ आज उसले चाहिँ न कुनै धन सम्पत्ति, न त लाभ आयो, न शत्रुको उसले ज्यान नै माग्यो, तर उसको लागि बुद्धि मागेको कारणले परमेश्वरले चाहिँ उसलाई सोलोमन राजाभन्दा अगाडि चाहिँ न त्यस्तो बुद्धिमानी राजा थिए र त्यस पछाडि नभए भनेर कोही पनि हुने छैन भनेर यहाँनिर हामीले वचनमा हेऱ्यौँ भने हामी पाउन सक्दछौँ। अनि हामीले हेऱ्यौँ भने हितोपदेश 2:1 देखि लिएर 6सम्म यहाँ यस्तो लेखिएको छ। म आफै पढ्नेछु किनभने धेरै समय लाग्न सक्छ। यहाँ भनेको छ, हे मेरो छोरो, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई सम्झ शक्तितिर लाइस् भने, अन्तर्दृष्टिका लागि पुकारा गरिस् र सम्झ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाँड धन झैँ त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमेश्वरले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र सम्झ शक्तिका कुराहरू निस्किन्छन्। हालेलुया। यहाँ अति अति असल कुराहरू लेखिएको छ है हितोपदेशको पुस्तकमा। आज उहाँको वचन जसले ग्रहण गर्दछ, आज्ञाहरू पालन गर्दछ। अनि सबैभन्दा मलाई मनपर्ने भनेको चाहिँ यहाँनिर यहाँ भनेको छ, त्यसलाई चाहिँ यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाँड धन झैँ त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस्। चाँदी चाहिँ अति बहुमूल्य थोकमा गनिन्दछ, होइन? अनि गाँड धन जो लुकाएर राखेको धन, हामीले पहिले पहिलेको हाम्रो बाजेहरूले के गर्नुहुन्थ्यो, आफ्नो धन सम्पत्ति आजको जस्तो सेभिङ एकाउन्ट थिएन होला, सेभिङमा लगेर ब्याङ्कमा राख्ने थिएन होला, होइन? त्यतिखेर चाहिँ आफ्नो धन सम्पत्ति चाहिँ भित्र गाडेर राख्दथ्यो अनि आफ्नो सन्तानका लागि होस् भनेर। अनि एउटा त्यहाँ सम्पत्ति छ भनेर थाहा पायो भने कसरी त्यो चाहिँ पाउनका लागि त्यो इच्छा होइन, आफ्नो हृदयमा जो इच्छा राखेर ओ मैले त्यो सम्पत्ति चाहिँ अब त्यहाँ छ नि त होइन, हामीहरू यस्तो इच्छा राखेर त्यो खोज्दछौँ त्यो सम्पत्ति पाउनका लागि। त्यसरी नै त्यही इच्छा राखेर हामीले बुद्धिको खोजी गर भन्नु खोजेको छ यहाँनिर चाहिँ। कति चाखलाग्दो कुराहरू भनेको छ। जसले उहाँमा त्यो इच्छा राखेर खोज्दछ भने नि चाँदीको अनि त्यो गाढ धन झैँ तैँले त्यसलाई खोजिस् भने चाहिँ परमेश्वरले त्यो सबै बुझ्ने शक्ति र हामीलाई ज्ञानका कुराहरू दिन्छु भन्नुभएको छ। यहाँनिर इङ्ग्लिसमा भन्यो भने चाहिँ हिडन ट्रेजर भनेर भनेको छ है। यहाँ भनेको छ, and if you look for it as for silver and search for it as for hidden treasure भनेर भनेको छ है। अनि कति असल कुरा लेखेको छ। अनि त्यस्तै खोजी हामीले गर्नुपर्नेछ। अनि प्रभुले हामीलाई सम्झ शक्तिका कुराहरू हाम्रो मुखबाट ज्ञानका कुराहरू दिनुहुनेछ। आमेन। अनि हामीले हेऱ्यौँ भने याकुब 1:5 पनि यहाँ भनेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई सो दिनेछ। हालेलुया। परमेश्वरलाई माग्नका लागि आह्वान गर्नुभएको छ। जसरी सुलेमान राजाले त्यो उत्कट इच्छा राखे आफ्नो प्रजालाई हेर्नको लागि, कसरी उनीहरूलाई ठिक बाटोमा लाउनु पर्ने हो, कसरी न्याय गर्नुपर्ने हो भन्ने कुरालाई बुद्धिको आवश्यक पर्छ भन्ने कुराहरू उसले महसुस गरे। हाम्रो लिडरसिपमा हामी प्रत्येक घर परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा चाहिँ है, हामी प्रत्येकमा चाहिँ एउटा बुद्धिको हामीलाई आवश्यक पर्दछ। अनि त्यो चाहिँ हामी जब परमेश्वरसँग माग्दछौँ परमेश्वरले दिनुहुन्छ भनेर यहाँ लेखिएको छ। जसरी सुलेमान राजाले यहाँनिर हेऱ्यो भने म यो कथामा जान चाहन्छु। एउटा आइमा होइन, जो बेस्याले चाहिँ दुईजना हुन्छ। अनि यहाँनिर चाहिँ दुईजना म आमाहरू भन्न चाहन्छु, अति सजिलो शब्द छ यो चाहिँ भन्नका लागि पनि। अनि 3 दिनको फरकमा एकजनाले एउटा बालक जन्माउँछ, अर्कोले अर्को बालक जन्माउँछ होइन। यहाँनिर पहिलो आमाले भन्दै हुनुहुन्छ कि ऊ र म बाहेक कोही पनि थिएन त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर कोही पनि थिएन। तर मध्यरातमा आएर चाहिँ उसले मेरो आफ्नो नानी मारेछ, अनि त्यहाँदेखि उसले मेरो नानी लगेछ, अनि त्यो मरेको नानी चाहिँ उसको हो भनेर, मेरो नानी यो होइन। जब उसले उज्यालोमा राम्ररी हेर्छ, आफ्नो नानी त चिनिन्छ नि होइन, कस्तो थियो भनेर यसो हेर्दा त्यो ऊ त मेरो नानी त होइन त भनेर थाहा पायो होइन आफ्नो आमाले। अनि लगेछ, अब यो मेरो यो नानी चाहिँ मलाई यो मेरो हो भनेर राजा सुलेमान कहाँ आज अरू ठाउँमा यो केस चाहिँ अरू ठाउँ लगेको थियो होला, तर उनीहरूले मिलाउन नसकेर आज हुनसक्छ यो चाहिँ एउटा जटिल वस्तु हुनसक्छ, त्यही भएर चाहिँ आज सोलोमन राजा कहाँ यहाँनिर ल्याइएको छ। अनि सोलोमन राजा पनि छक्कै पर्नुहुन्छ होइन। यहाँनिर एउटाले भन्छ यो चाहिँ यो जिउँदो त मेरो हो, मरेको तेरो हो भन्छ होइन। अब कसको कुरा विश्वास गर्ने त? राजाले पनि कसको कुरा विश्वास गर्ने? किनभने दुवैजनाले चाहिँ यो चाहिँ मेरो हो नानी, यो जिउँदो चाहिँ मेरो हो, मरेको चाहिँ उसको भनेर भनिरहेको छैन। अनि हामीले हेऱ्यौँ भने यहाँनिर म यहाँ पढ्नेछु, यहाँ भनेको छ, यहाँनिर भनेको छ, तब राजाले भने मलाई एउटा तरवार ल्याइदेऊ, अब म यसलाई चाहिँ अब यो चाहिँ खासै पनि कुनै नानीलाई उनलाई चाहिँ नष्टै पार्ने हिसाबले होइन, तर उसले बुद्धिका साथ काम गरिरहेछ यहाँनिर चाहिँ नि। किनभने अब कसलाई हामीले भन्यौँ त, जसले हामीलाई होइन आफूले यसो हेर्दाखेरि अनुहार हेऱ्यो रुखको जस्तो गऱ्यो भने अँ मेरो नानी हो भन्यो भने त हामी त त्यसलाई फक्लाकै दिन्थ्यौँ होला होइन, उसलाई नै दिन्थ्यौँ होला। तर यहाँनिर चाहिँ सुलेमान राजाले कस्तो परमेश्वरले दिनुभएको बुद्धिलाई यहाँनिर प्रयोग गरेको छ। हालेलुया। भनेको छ कि एउटा तरवार ल्याइदेऊ, त्यसलाई चाहिँ म काटेर एउटालाई आधी दिन्छु, एउटालाई आधी दिन्छु। तर यो त समान होइन नि त, एउटा नानी वस्तु हो, जब काटिन्छ त्यो त मऱ्यो नि, अब सक्यो नि होइन। यहाँनिर भनेको छ तब जो चाहिँ खास आमाले यहाँ भनेको छ, यहाँनिर भनेको छ 26मा, तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भने, हे प्रभु त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस् भनेर भन्दछ। हामी चाहिँ हेऱ्यौँ भने आमाको माया कस्तो हुन्छ भन्ने कुराहरू यहाँ हामी जान्न सक्छौँ यो आजको घटनाले गर्दाखेरि होइन। यहाँनिर घटनामा के भनेको छ कि आज उसले आफ्नो छोरालाई पनि यो मैले लानुपर्छ, यो मेरै हो, अब हुनु त उसकै हो, तर पनि उसको त्यो छोरा आफ्नो आमाले चाहिँ आफ्नो नानीप्रति कस्तो माया हुँदो रहेछ होइन, जुन चाहिँ स्वार्थहीन निस्वार्थ आफ्नो छोराप्रति यो आमाले देखाउनु भएको छ होइन। हामीले हेऱ्यौँ भने आमाको विषयमा त हामीले कसैलाई पनि हामीले भनिराख्नु पर्दैन कि आमाले कस्तो माया गर्छ आफ्नो सन्तानप्रति, हामी प्रत्येकलाई थाहा छ होइन।
कि हामीलाई एउटा आमाले गर्ने माया चाहिँ आज कस्तो हुन्छ भने आफ्नो नानीहरू बिरामी भएको अवस्थामा अलिकति चोट लाग्यो भने कस्तो हामी कति त्यो नानीप्रति दयालु मायाले भरिन्छ हाम्रो हृदय। उनीहरू राम्ररी राति सुत्न सकेन भने पनि हामी उनीहरू सँगसँगै उठेर उनीहरूलाई के भएछ, के भयो, आफ्नो नानीलाई चाहिँ कुनै पनि दुःख नहोस्, चोट नलागोस्, नलडोस् पनि, सबै कुरामा सफलतै सफलता सफलता होस् भन्ने सोच चाहिँ आमा बाउको मात्रै हुँदछ। आमाले मात्रै त्यस्तो सोच गर्न सक्छिन्। परमेश्वर पनि हुनुहुन्छ। यो कथा आधारित चाहिँ आज म आमाको विषयमा बोलेको कारणले गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो जहिले पनि हाम्रो लागि निस्वार्थ प्रेम हैन बोकेर बस्नु भएको छ। अनि त्यहाँदेखि हेऱ्यौँ भने चाहिँ यहाँ आमाले चाहिँ कति धेरै माया देखाउनु भएको छ हैन। आज बरुभन्दा मलाई नहोस् न त्यो नानी चाहिँ उसले लैजाओस्, जे भए पनि त्यो नानी त बाँच्नु सक्यो नि त, मरेन नि त भनेर हैन यहाँनिर यो भनेको छ कि एउटा यहाँनिर भनेको छ आफ्नो सन्तानको लागि असल राम्रो सोच्ने त्यो आमाको हृदय हैन। यो सन्तान चाहिँ नमरोस् भन्नको खातिर चाहिँ उसले बरुभन्दा उसलाई नै दिएको छ। तर अर्को आमाले यहाँ हेऱ्यो भने यहाँनिर भनेको छ, यहाँ तल हामी हेऱ्यौँ भने चाहिँ तब तर अर्कीले भनी न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। आज ऊ त खास आमा होइन रहेछ भन्ने कुरा यहाँनिर बुझ्न सकियो नि त होइन। एउटा आमाले त आफू भोको पेट भएर पनि, तर यहाँ त त्यसरी बस्नु परेको छैन नि। यहाँ त आफ्नो सन्तानको लागि हामी भोको हुनु परेको छैन, प्रशस्त रूपमा खानेकुराहरू देखेर हरेक कुरा छ, तर तपाईँले आफ्नो सन्तानको लागि चाहिँ मात्र समय निकालिदिनुहोस्, त्यति नै काफी छ यहाँनिर हैन। खाना लाउन कुनै पनि दुःख छैन यहाँनिर। तर हामीले नेपालमा हेऱ्यौँ भने कति दुःख थियो, हामी आफै पनि महसुस गर्न सक्दछौँ होइन। आफ्नो आमाले कम्ती खाएर हामीलाई त्यो रहेको भातहरू होइन बिहान उठेर भुटेर खाने गर्थ्यौँ हामी होइन। हामी अरू अरू ठाउँमा हेऱ्यौँ भने झन् साह्रो कतिलाई बिहान खाने खाजा अनि 12 बजी त्यसरी हुँदैन, त्यो चाहिँ एकै छाक, उनीहरूले एक छाक खानको लागि पनि कति धेरै दुःख गर्नुपर्दछ। तर आमाले चाहिँ आफ्नो पेट काटेर आफू बिरामी हुँदाखेरि पनि आफ्नो सन्तानको लागि सोच्ने गर्दछ हैन। अनि त्यो आमाले यस्तो माया देखाएको छ, तर अर्कोले चाहिँ के भन्दछ, न त त्यसले लान पाओस् न मैले लान पाओस्, यसलाई दुई टुक्रा गरेर काटिदिनुहोस् न भन्दैछ। किनभने यो त उसको सन्तान होइन नि त, किनभने अर्को आमाकोबाट उसले ल्याएको सन्तान हो। अनि कतिपय कुराहरूमा चाहिँ हामी हेऱ्यौँ भने यहाँनिर चाहिँ उसले चाहिँ आज के भन्छ एउटा डाहा, मेरो नानी त मऱ्यो नि, अब मऱ्यो सक्यो, यसको किन बाँच्नु पर्यो त होइन, मेरोसँगै यसको पनि, यसलाई पनि काट्यो भने यसको पनि हुँदैन, यसलाई पनि हुँदैन, मलाई पनि हुँदैन, मेरो पनि मऱ्यो उसको पनि मरोस् भनेको जस्तो सोच राखेको छ। तर आज हामी चाहिँ त्यस्तो डाहा अनि आरिस गर्नु हुँदैन। हामी चाहिँ होइन एउटा निस्वार्थपूर्ण होइन, निस्वार्थपूर्ण प्रेमको देखाउनुपर्छ भन्ने कुराहरू हामी यहाँ यो ठाउँबाट, यो पुस्तकबाट हामी बुझ्न सक्दछौँ। तपाईँहरूले यहाँ हेर्नुभयो भने याकुब 3:16 यसो भनेको छ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भँडीभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ होइन। अनि आफूलाई नभए पनि होइन, आफूलाई भएन भने यसलाई पनि नहोस्, मैले त पाइनँ, यसले पनि नपाओस्, जे कुरा पनि होइन, एउटा यो नानीको विषयमा मात्रै होइन, यो चाहिँ एउटा आधारित छ। तर जे कुरा पनि मैले फर्स्ट पहिलोचोटि मलाई हुनुपर्छ नि त, त्यहाँदेखि मात्रै उसलाई, मलाई भएन उसलाई पनि नहोस्, पहिले आफूलाई हुनुपर्ने। त्यो चाहिँ स्वार्थहीन, स्वार्थ, एउटा स्वार्थी कुराहरू, स्वार्थपन भएको हामी चाहिँ त्यस्तो गर्नु हुँदैन। यो आमाले चाहिँ एउटा स्वार्थपूर्ण कुराहरू यहाँ देखाएको छ, तर यही कुराले गर्दा चाहिँ आज राजाले यहाँनिर असल तरिकाले त्यो न्याय पनि गर्न सकेको छ। अनि हामीले हेऱ्यौँ भने यो कथामा आज कुनै पनि आई विटनेस, आँखाले देखेको मान्छे, यो मैले यो कुरा देखेँ भनेर यहाँनिर हामीले अगाडिको यो 29 यता यहाँ तल हेऱ्यौँ भने यो कोही पनि थिएन, यो दुईजना ऊ अनि म, अर्को आमा अनि ऊ मात्रै, दुईजना मात्रै थियौँ, कोही पनि थिएन यहाँनिर भनेर भनेको छ। कतिपय कुराहरू चाहिँ हामी झुटो गवाह यहाँनिर उनीहरू दुईजना मात्रै थिए, तर अर्को आमाले चाहिँ झुटो गवाही दिइरहेछ नि त, यो त मेरै नानी हो भनेर उसले क्लेम गरिरहेछ होइन। हामीले हेऱ्यौँ भने जब झुटो साक्षीहरूले न्यायलाई विकृत गर्छन् र निर्दोषलाई हानि पुर्याउँछन्। झुटो बोल्दा विश्वास तोडिन्छ र समुदायलाई हानि पुग्छ। प्रस्थान 20:16 हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, म आफै पढ्नेछु है, मैले तपाईँहरूलाई आज पढ्नु लागेन, समय अलिक जान्छ होला भनेर।
आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु भनेर लेखेको छ हैन। यो चाहिँ 10 आज्ञामा पनि पर्दछ। यदि तपाईलाई कसैको बारेमा केही कुराहरू तपाईले जान्नु भएको छैन भने कसैले आएर तपाईलाई तपाईले देख्नु भएको थियो भन्दाखेरि ऊ त मेरो आफ्नो मान्छे हो, उसको लागि त बोलिदिनु पर्छ होला भनेर त्यसरी झुटो गवाही जब दिनुहुन्छ नि, झुटो गवाहीले चाहिँ आज आफ्नो विरुद्धमा, आफ्नो छिमेकीको विरुद्धमा पनि झुटो गवाही नदिनु भनेर 10 आज्ञामा लेखेको छ। यो चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू हो। अनि कहिले पनि जब हामी झुटो गवाही दिन्छौँ नि, एउटा निर्दोषलाई दोषी ठहर्याएको जस्तै हो त्यो चाहिँ होइन। अनि त्यसो गऱ्यो भने चाहिँ आज हामीले हुन त हामीले यसो हेर्दाखेरि समाजमा हेर्ने ठिक रहेछ, ऊ चाहिँ ठिक रहेछ भन्ने हुन्छ। यदि सबै एकैपट्टि लागेर धुइरो लागेर ऊ चाहिँ ठिक हो भने पनि यदि ऊ चाहिँ अर्को मानिस चाहिँ बेठिक छ र जो झुटो गवाही दिएर चाहिँ त्यो मान्छेको पक्षमा बोलेर सबै मानिस लागे पनि तर परमेश्वरले त देखिराख्नु भएको हुन्छ नि सत्य के हो भन्ने कुरा त हो कि होइन? तपाईँहरू सहमत हुनुहुन्छ? सत्य के हो भने त परमेश्वरले देखिराख्नु भएको हुन्छ। अनि परमेश्वरले चाहिँ यदि कोही उसको पक्षमा कोही छैन भने परमेश्वर उसको पक्षमा खडा हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि हामीले यो कुराहरूमा हामी सतर्क भएर जिउनु पर्ने कुराहरू पनि हामी यहाँ भेटाउँदछौँ। यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर हितोपदेश 25:18 पनि यसरी लेखेको छ, जसले उसको छिमेकीको विरुद्धमा झुटो साक्षी दिन्छ ऊ एउटा लाठी तरवार अथवा एउटा तिखो काँडा झैँ खतरा हुन्छ अरे। जो चाहिँ झुटो गवाही दिन्छ नि। त्यसैले हामी अरूको विषयमा हैन बोल्नका लागि हतार नगर्नुहोस्। यदि तपाईँहरूलाई थाहा छैन भने हामीलाई, म स्वयंलाई यो वचन चाहिँ उहाँ मन्दिरा चाहिँ खतरा भएर उहाँनिर सबै कुरा जानेर प्रचार गरेको होइन। यो कुरा चाहिँ आज म पनि तपाईँहरूसँगै सिक्दै सिक्दै जाने कुराहरू हो। हालेलुया। हामीले जहिले जति सिक्यो त्यो सिकेर हामी सक्दैनौँ। अनि यो आज म तपाईँहरूसँगै यहाँ सिक्ने क्रममा छु होइन, म पनि तपाईँहरूसँगै सिक्दैछु। अनि यो म पढ्नेछु है। एउटा जसले चाहिँ आज आफ्नो छिमेकीको विरुद्धमा साक्षी होइन, झुटो साक्षी दिन्छ नि, ऊ चाहिँ एउटा काँडा झैँ तिखो होइन, काँडा झैँ भएर बसेको हुन्छ, खतरा हुन्छ ऊ चाहिँ। अनि हामी चाहिँ आफै सजग बोल्ने कुराहरूमा आफू बाँच्नका लागि कतिको चाहिँ के हुन्छ भनेदेखि आफू बाँच्यो भने भइहाल्छ, अरूको केही पनि उयो छैन, म चाहिँ बाँच्नुपर्छ, मेरो टाउको जोगाउनुपर्छ, त अरूको केही पनि छैन, केही पनि अरूको बारेमा मतलब छैन होइन। तर त्यसरी चाहिँ हामी जब परमेश्वरको वचनअनुसार जिउँदछौँ भने चाहिँ त्यसरी हुँदैन। तपाईँहरूले अरूको नामको बदनाम पनि नगर्नुहोस्। केही कुराहरू तपाईँलाई थाहा छैन भने बरुभन्दा थाहा छैन भनिदिनुहोस्। हामीले त्यसो गऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ देख्नु भइरहेको हुन्छ नि त। हामीले झुटो साक्षी होइन, झुटो गवाही दियौँ भने अनि ती सबै कुराहरूको न्याय चाहिँ परमेश्वरले एक दिन लिन्छु भन्नुभएको छ। अनि आज हामी चाहिँ आफू बाँच्नका लागि अरूको नाम पनि बदनाम नगरौँ। अनि आफू होइन अरूको नामलाई हामीले बित्थामा यस्तो यस्तो भनेर हल्ला नगरौँ। थाहा छैन, थाहा नभएको कुरालाई थाहा छैन, तर जे छ ठिक, जे छ सत्य, जे देख्नु भएको छ त्यही बोल्नुहुन्छ नि जब, अनि परमेश्वरले हाम्रो हृदयहरू पनि देख्नुहुन्छ। हालेलुया। तर हामी चाहिँ जस्ट हामी उनीहरूको लागि प्रार्थना गरिदिउँ, प्रार्थनाको आवश्यकता छ। यदि तपाईँलाई केही कुरा थाहा छैन भने हामी हतार गर्दैनौँ बोल्नका लागि, कि कसैलाई हामीले कसैको विरुद्धमा बोल्नका लागि, कसैलाई झुटो साक्षी दिनका लागि चाहिँ हामी हतार नगरौँ। अनि जब हतार गर्दछौँ नि, विश्वास तोडिन्दछ, मानिसहरूको समुदायलाई हानि पुग्छ, अनि होइन ती कुराहरू हुने गर्दछ। अनि यहाँनिर पनि आज यो आमाले चाहिँ आज के भनेको छ, आज झुटो गवाही दिएको छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर भनेको छ, अब चाहिँ यहाँ तल हेऱ्यो भने न त यसले लान पाओस् न त मैले लान पाओस्, कसैले पनि नलैजाओस् भनेको छ। तर राजाले के भने, तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आमालाई दिइहाल। हालेलुया। आज कति बुद्धिमानसँग राजा सोलोमनले यहाँनिर भनेको छ कि एउटा नानीप्रति, आफ्नो सन्तानप्रति त्यो माया चाहिँ कसले देखाएको छ? अर्को पहिलो आमाले देखाउनु भएको छ नि त, एक्सक्युज मी, पहिलो आमाले देखाउनु भएको छ नि त होइन। अनि यो कुरालाई राजा सोलोमनले थाहा पाउनुभयो कि खास आमा, साँचो आमा चाहिँ पहिलो आमा हो, उसलाई नै त्यो जिउँदो नानी दिइहाल भनेर भन्दछ है। अनि कति कति असल न्याय गरिदिनु भएको छ, न त कुनै पक्षमा कसैको एकतर्फी कुरा मात्रै सुनेन राजाले, दुवै पक्षी चाहिँ कुरा सुनेर चाहिँ आज को सत्य हो, को चाहिँ साँचो आमा हो भन्ने कुराहरू पत्ता लगाउनु भएको छ। अनि त्यसै गरी आज कसरी कस्तो बुद्धिमानी साथ चाहिँ न्याय गरिदिनु भएको छ भन्ने कुरा हामी यहाँ पाउन सक्दछौँ। अनि त्यसै गरी हामी अब न्यायको विषयमा जानेछौँ। यहाँनिर न्याय भनेको चाहिँ यस्तो हो, मैले यहाँनिर म भन्नेछु तपाईँहरूलाई। न्याय चाहिँ कुनै जात, स्त्री, पुरुष, धनी, गरिब यी कुनै पनि कुरामा आधारित हुनु हुँदैन। निष्पक्ष हुनुपर्छ अथवा समान हुनुपर्छ। जहिले पनि सत्यको पक्ष हुनुपर्छ। हालेलुया। कुनै पनि यो स्त्री हो, यो पुरुष हो भनेर त्यो कुराले जब कुनै कुरामा न्याय गर्ने कुरा आउँछ नि, कसैलाई कसैको विषयमा एउटा विषय आउँछ अनि यो कुरा चाहिँ को सत्य हो, को के हो भन्ने कुरा आउँछ नि। हुन त सबैभन्दा एउटा पर्फेक्ट न्याय गर्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। अनि जब परमेश्वरलाई त्यो पर्फेक्ट न्याय गर्ने परमेश्वरलाई हामी बुद्धिको खोजी गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, उहाँसँग माग्छौँ भने उहाँको मानिसहरूलाई उहाँले त्यही बुद्धि दिनुहुन्छ भनेर भन्नुभएको छ। हालेलुया। आज हामीले अगाडिको वचनमा हेरिहालेको छौँ। अनि कुनै पनि यस्तो कुराहरूमा न धनी न गरिब, सबैलाई इक्वल, सबैलाई बराबरी हुनुपर्दछ। कुनै पनि यस्तो कुराहरूमा चाहिँ हामी आधारित हुनु हुँदैन, निष्पक्ष हुनुपर्दछ। न आफन्त न पराई, होइन, न सानो न ठुलो, कुनै कुरामा चाहिँ यस्तो यो कुराहरूले चाहिँ हामीलाई फरक पार्नु हुँदैन। सही निर्णय गर्नुपर्दछ, होइन, सत्यको पक्ष जहिले पनि हुनुपर्दछ। यहाँनिर हामी कोही बेला चाहिँ मानिसको भावना अथवा बाहिरी भावुकतालाई हेर्छौँ, राजनीतिक र सामाजिक कुरालाई हेरेर न्याय गर्छौँ। समाजमा यो मान्छेको चरित्र कस्तो छ, जातभात, धनी गरिब, राजनीतिक पहुँच कहाँसम्म छ र समाजमा ठुला बडाहरूको होलमेल छ कि छैन, सबै हेरेर न्याय गर्छौँ। अब मानिसको न्याय चाहिँ कस्तो हुँदछ? हामी मानिसको न्याय चाहिँ ठुला बडासँग लिङ्क भयो भने त ऊ त्यत्तिकै बाँचिहाल्यो नि, होइन, कुनै पनि उसलाई दोषै हुँदैन, दोषरहित उम्किहाल्छ। यो मानिसको चाहिँ कहाँसम्म ठुला बडासम्म कहाँ कति कति मान्छे चिनेको छ, होइन, अथवा जात भात भयो, होइन, यो कुराहरूले हामी छुट्याउने गर्दछौँ। तर आज हामी चाहिँ शारीरिक रूपमा चाहिँ हामी जो अपङ्ग मानिसहरू हुन्छौँ नि, होइन, जो चाहिँ अशक्त हुन्छौँ, अपङ्ग भन्दा पनि अशक्त भन्दा चाहिँ अझै असल लाग्यो। अशक्त मानिसहरूलाई पनि हेरेर हामी त्यो कुरामा न्याय गर्दैनौँ, न्याय गर्नु पनि हुँदैन। अनि कसैलाई पनि कसैले इमोसनल ब्ल्याकमेल पनि गर्नु हुँदैन, होइन। आज यसो हेर्दाखेरि माया लाग्दो देख्यो, ऊ चाहिँ उही होला है, उसले चाहिँ सत्य बोलेको होला भनेर हामी त्यो कुरालाई पुष्टि गर्न सक्दैनौँ, पुष्टि गर्न सक्दैनौँ। त्यो कुराद्वारा भएर हामी न्याय पनि गर्नु हुँदैन। अनि जसरी हामीले नेपालमा हेऱ्यौँ भने अलिकति पानीको धारामा अलिअलि के अरे अलिकति झगडा पऱ्यो भने, होइन, जसले पान खुवायो उसले त्यो जित्यो। अब जसले अलिकति दिन सक्यो, उसले त्यो उसले जित्यो है, उसले चाहिँ भनेर सम्झिँदा हुँदछ, होइन। जो चाहिँ अथवा चर्को स्वरले बोले, ठुलो स्वरले बोलेर जित्नु खोज्छ नि, त्यो बुद्धिको कुराहरू त्यहाँ आउँदैन। हामी चाहिँ बुद्धिका साथ जब काम गर्दछौँ भने नि हामीले ठुलो स्वरले पनि बोल्नै पर्दैन, होइन। अनि बुद्धिका साथ न्याय गर्नु आवश्यकता छ। अनि कतिपय कुरामा हेऱ्यौँ भने चाहिँ हामी आफन्तजनहरूमा पनि धन सम्पत्ति कुराहरू आउँदछ, जो चाहिँ अलिक जसबाट हामीले अलिकति, होइन, आफूलाई परेको बेलामा सहायता पाउन सक्यो भने, होइन, त्यहीबाट हामी त्यतैतिर, होइन, त्यतैतिर उसकै पार्टी हामी लागिहाल्छौँ। गरिब त गरिबको गरिब त्यतिमै छिचोमिचोमै हुँदछ। तर त्यस्तो व्यवहार पनि हामीले परमेश्वरको जनहरूले हामीले चाहिँ गर्न हुँदैन, होइन। अनि एउटा भनाइ छ नि, होइन, आफ्नालाई काखा अनि अर्कालाई पाखा। जुन व्यक्तिबाट हामी फाइदा पाउन सक्छौँ त्यसलाई चाट्न नै खोज्ने मानिसको व्यवहार हुन्छ भने जुन व्यक्तिबाट आफ्नो फाइदा हुँदैन त्यस्ताहरूलाई टेढा नजरले पनि नहेर्ने मानिसको व्यवहार हुन्छ। तर परमेश्वरको न्याय र प्रेम चाहिँ बराबर छ। उहाँ चाहिँ सत्य धार्मिक न्यायाधीश हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? सत्य, होइन, एउटा प्रेम, उहाँको प्रेम चाहिँ बराबर त्यहाँ सबैलाई, कुनै पनि न गरिब न धनी न होचो न अग्लो न केही गोरो, केही कुरामा उहाँले हेर्नुहुन्न, हाम्रो हृदय हेर्नुहुन्छ अनि जो चाहिँ सत्य छ त्यो कुरालाई हेर्नुहुन्छ। हालेलुया। हामीले हेऱ्यौँ भने म यहाँ वचन छ, यहाँनिर म निकाल्नेछु। तपाईँहरूले लेवी 19:15 र 16 हामी हेर्नेछौँ। तिमीहरूले न्याय अन्याय नगर, ठुला होस् वा साना होस्, मान्छे हेरेर होइन, तर सबै मानिसको उचित न्याय गर। मानिसहरूको बिचमा निन्दा नफैलाऊ। तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार, म परमप्रभु हुँ। हालेलुया। न त सानो न त ठुलो, हैन, केही पनि त्यस्तो मानिस हेरेर उचित हैन, त्यो हेरेर चाहिँ व्यवहार नगर भनेछ। तर सबै मानिसको उचित न्याय गर, मानिसको बिचमा निन्दा पनि नफैलाऊ र आफ्नो छिमेकीको जीवन चाहिँ जोखिममा नपार। हामीले गरेको एउटा एउटा झुटो गवाईले अथवा एउटा सानो कुराले चाहिँ अरूको जीवन जोखिममा नपरोस्, अरूको नाम निन्दित नहोस्, अरूलाई निन्दामा नपारौँ भनेर यहाँ परमप्रभुले भन्नुभएको छ। म परमप्रभु हुँ भनेर यहाँनिर भन्नुभएको छ। हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 9:8 देखि लिएर हामी 10 सम्म यहाँनिर लेखेको छ। म चाहिँ यो मात्रै पढ्नेछु, 8 मात्रै। यहाँ भनेको छ, र उहाँले धार्मिकसित संसारको न्याय गर्नुहुन्छ, उहाँले निष्पक्षसित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान। तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्। हालेलुया। आज उहाँले चाहिँ निष्पक्ष साथ मानिसहरूमाथि शासन गर्नुहुन्छ। अनि थिचोमिचोमा जो पर्दछन् नि, जो दबिँदछन्, उहाँहरूको लागि चाहिँ परमेश्वर हुनुहुन्छ, एउटा किल्लाको रूपमा हुनुहुन्छ भनेर हामीले पढ्न सक्यौँ। यहाँनिर अर्को पनि तपाईँहरूले वचन लेख्न सक्नुहुन्छ, भजन सङ्ग्रह 96:13लाई, तिनीहरू परमप्रभुको सामु गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ, उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकता र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुन्छ। हालेलुया। उहाँ चाहिँ आउनुहुनेछ एक दिन न एक दिन। हामीले गरेको प्रत्येक न्याय, तपाईँको परमेश्वरको वचनले के भन्दछ, हामीले बोलेको प्रत्येक कुराको न्याय गर्छु भनेर भन्नुभएको छ। उहाँ चाहिँ ढोकैमा हुनुहुन्छ, उहाँ प्रेमिलो पनि हुनुहुन्छ, अनि उहाँ न्याय पनि गर्नुहुन्छ। हामीले वचनद्वारा हामी बुझ्न सक्दछौँ, होइन? यहाँनिर मैले यहाँ लेखेको छु, यदि परमेश्वरले निष्पक्ष न्याय गर्नु भएन भने, यदि उहाँले चाहिँ मानिसले जस्तो पक्षपात गर्नुभयो भने उहाँ साँच्ची नै धर्मी हुनुहुने थिएन र उहाँको चरित्र त्रुटिपूर्ण हुने थियो। मानिसले उहाँमा भरोसा गर्न छोड्दथ्यो। यद्यपि बाइबलले हामीलाई आश्वासन दिँदछ कि परमेश्वर एक धर्मी न्यायाधीश हुनुहुन्छ, जसले कहिले गल्ती गर्नुहुन्न, पक्षपात देखाउनुहुन्न वा न्यायपूर्ण व्यवहार गर्नुहुन्न। हालेलुया। परमेश्वर चाहिँ जहिले पनि सत्यको पक्षमा हुनुहुन्छ, उहाँ चाहिँ गल्ती नगर्नुहुने परमेश्वर हुनुहुन्छ। तर यदि परमेश्वर अन्याय हुनुभएको भए के हुन्थ्यो त? दुष्टले दण्ड पाउँदैन थियो। यदि परमेश्वर न्यायमा अन्याय हुनुभएको भए पाप र दुष्टताको कुनै परिणाम हुने थिएन, जसले गर्दा संसार अराजकता र नैतिक पतनको दिशामा जाने थियो। धार्मिकता भन्ने कुरा हुने थिएन। अनि तपाईँहरूले हबक्कुक 1:13लाई यहाँनिर भनेको छ, तपाईँको दृष्टि अति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। हालेलुया। है, आज परमेश्वर चाहिँ खराबी देखेर चाहिँ उहाँ सहन सक्नुहुन्न, होइन? समय निकै गइसकेको छ, होइन? तपाईँहरूले यहाँनिर व्यवस्था, म फेरि पनि व्यवस्था, तपाईँहरूले यो वचन चाहिँ कोट गर्न सक्नुहुन्छ, भजन सङ्ग्रह 58:11 अनि व्यवस्था 32:4। म यहाँनिर एउटा वचन चाहिँ पढ्नेछु है। व्यवस्था 32:4 भन्दछ, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल नियोजित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, अन्याय र सत्य उहाँ, न्याय र सत्य उहाँ हुनुहुन्छ। हालेलुया। तपाईँहरू सुन्दै हुनुहुन्छ नि, होइन? कि म मात्रै यहाँदेखि बर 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 गरेर बोलिरहेको छु, होइन? सुन्दै हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि यहाँनिर अब चाहिँ मैले सक्ने बेला भएँ, किनभने म अघिदेखि टाइम पनि हेर्दै गरिरहेको छु। अब चाहिँ मैले सक्ने बेला भएको छ। यहाँनिर भनेको छ, परमेश्वर अन्याय र पक्षपात गर्न सक्नुहुन्न, किनकि न्याय उहाँको प्रकृति हो अथवा उहाँलाई चिन्ने नाम हो, होइन? जसरी तपाईँलाई तपाईँको नामले चिनिन्छ, जसरी मलाई चाहिँ मेरो नामले म त मन्दिरा हो भनेर चिन्ने गर्नुहुन्छ नि, त्यसरी नै परमेश्वरले धार्मिक परमेश्वरलाई चाहिँ धार्मिक परमेश्वर, असल न्यायाधीश भनेर चिनिन्छ। हालेलुया। उहाँ चाहिँ असल न्यायाधीश, उहाँ चाहिँ असल न्यायाधीश हुनुहुँदछ अनि धार्मिक परमेश्वर हुनुहुँदछ। यहाँनिर म पढ्नेछु। उहाँले धार्मिकतापूर्वक न्याय गर्नुहुन्छ, सुनिश्चित गर्नुहुन्छ कि असललाई पुरस्कृत गरिन्छ र खराबलाई दण्ड दिइन्छ। उहाँको निष्पक्षताले गर्दा हामी उहाँमाथि पूर्ण रूपमा भरोसा गर्न सक्छौँ। यदि उहाँ अन्यायी हुनुहुन्थ्यो भने न्यायको कुनै आशा हुने थिएन, तर उहाँ न्यायी हुनुभएकोले हामी संसारमा भएको शासनमा भरोसा गर्न सक्छौँ। हालेलुया। तपाईँले यशैया 30:18 यहाँनिर पढ्न सक्नुहुन्छ अथवा म पढिहाल्नेछु। यहाँ भनेको छ, तापनि तिनीहरूमाथि अनुग्रह गर्न परमप्रभु इच्छा गर्नुहुन्छ, तिनीहरूमाथि दया देखाउन उहाँ उठ्नुहुन्छ, किनकि परमप्रभु न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँको प्रतीक्षा गर्ने सबै धन्यको हुन्। हालेलुया। उहाँ चाहिँ अनुग्रहकारी हुनुहुन्छ, होइन? आज हामीलाई अनुग्रह गर्नुहुन्छ। उहाँको इच्छा चाहिँ हामीलाई अहिले यो अनुग्रहको समय हो। हामीलाई कति धेरै प्रशस्त रूपमा हामीले अनुग्रह पाइरहेका छौँ। पहिलेको जस्तो कुराहरू छैन, अलिकति गल्ती गर्यो त्यसको परिणाम भोगिहाल्ने कुराहरू छैन। परमेश्वर चाहिँ अनुग्रहमा प्रशस्त हुनुहुन्छ। अहिले यो समय चाहिँ हामीलाई कति धेरै दया देखाउनुहुन्छ अनि परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज हामीले पनि उहाँमा भरोसा अनि गर्न सक्दछौँ कि उहाँ चाहिँ असल न्यायाधीश हुनुहुन्छ भनेर। अनि तपाईँहरू आज हामीलाई एउटा प्रश्न छ, के तपाईँ परमेश्वरको न्यायमा विश्वास गर्नुहुन्छ? परमेश्वर न्यायी हुनुहुन्छ भनेर परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ। हामीले प्रत्येक बोलेको कुराको, हामीले गरेको कुराको न्याय गर्नुहुन्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ? म चाहिँ विश्वास गर्छु, हैन? परमेश्वरमा विश्वास गर्नुपर्दछ, किनकि आज हामीले त्यही अनुसारले जीवन हामी जिउन सक्दछौँ। जब परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ भनेर हामी विश्वास गर्दछौँ भने हामी डरका साथ, हैन, परमेश्वरमा डर राखेर हामी जिउँदछौँ। अनि यहाँ अर्को प्रश्न के छ, के तपाईँ परमेश्वर धार्मिक हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ? हामी विश्वास गर्छौँ, म पनि विश्वास गर्छु। अनि गर्नुहुन्छ भने तपाईँ पनि सही न्याय गर्न सुरु गर्नुहोस्। एकातर्फी हेरेर मात्रै न्याय, कसैको न्याय नगर्नुहोस्। हामी एकातर्फी मात्रै हेरेर, एकपट्टिको मात्रै कुरा सुनेर कहिले पनि न्याय गर्ने कुरामा चाहिँ हतार गर्दैनौँ, हतार गर्नु हुँदैन, हैन? अनि जस्तो परमेश्वर, हैन, यदि तपाईँ परमेश्वरसँग, यदि तपाईँ पनि न्यायाधीशको परमेश्वरसँग डराउनुहुन्छ भने भेदभाव नराखी व्यवहार गर्नुहोस्। हामी कुनै पनि भेदभाव नराखी हामी परमेश्वरसँग डराउँछौँ नि, उहाँ साँचो हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। एक दिन एक दिन हामी यहाँनिर संसारमा गरेको कुराहरू हामी मरेपछि स्वर्ग जान्छौँ भन्ने कुरामा हामी विश्वास गर्दछौँ, किनभने हामीले उहाँलाई विश्वास गरेका छौँ नि त। परमेश्वर साँचो हुनुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ भनेर परमेश्वरले भन्नुभएको छ भन्ने कुरामा विश्वास गर्दछौँ भनेदेखि चाहिँ हामीले यो न्यायको कुरामा विश्वास, हैन, गर्नुपर्दछ। अनि त्यही अनुसारले हामीले व्यवहार, मतभेद भाव, एउटा भेदभाव नराखी व्यवहार राख्नु हामीले सुरु गर्नुपर्दछ। यो समय चाहिँ यहाँनिर एउटा भनाइ छ, हैन, पुरा कथा थाहा नपाइकन कसैको पक्ष नछान्नुहोस्। कोही मानिसहरू अरूलाई नराम्रो देखाउन साँच्चै नै सिपालु हुन्छन्। आज कसैको बारेमा तपाईँलाई त्यो उहाँको जीवनमा के भइरहेछ, उहाँको परिवारमा के भइरहेछ भनेर थाहा नपाइकन अँ भनेर हामी चाहिँ ठ्याक्क आफ्नो मान्छे अथवा आफूलाई मनपर्नेको पक्ष लिँदछौँ। राम्रो कुरा भन्नु त केही छैन, पक्ष लिनु अति असल कुरा हो। यदि तपाईँले कसैको विषयमा राम्रो कुरा भन्नुहुन्छ भने भन्नुहोस्, राम्रो कुरा हो त्यो। तर केही कुराहरू नराम्रो छ भने कसैले कहिल्यै पनि हामीले एकातर्फी मात्रै कुरा सुनेर अँ ऊ चाहिँ सही होला भनेर हामीले निर्णय लिनु चाहिँ त्यो चाहिँ अति नै त्यो चाहिँ न्यायाधीश एउटा सत्य हुँदैन, त्यो चाहिँ राम्रो हुँदैन। अनि परमेश्वरमा भएर जहिले पनि, हैन, हामीले निष्पक्ष साथ व्यवहार गर्नु भन्ने कुराहरू हामीले यहाँनिर आजको यो पाठबाट हामीले सिक्ने गर्दछौँ, सिकेका छौँ। जसरी यो एउटा दुई आमाको विषयमा चाहिँ आज सोलोमन राजाले चाहिँ आज न्याय एउटा बुद्धिमान साथ न्याय गर्नुभएको चाहिँ यो कथामा पनि यस्तै छ, होइन? दुईजना आमाहरूले ल्याउनु भएको एउटा यो गम्भीर वस्तु छ, अनि गम्भीर गम्भीर यो कुराहरू ल्याउनु भएको छ। अनि यो कुरालाई चाहिँ कसरी आज सोलोमन राजाले त्यो ज्ञान पाएर सबै कुराहरू चाहिँ असल तरिकाले गर्नुभयो कि ताकि सुन्ने मान्छेहरूले, देख्ने मानिस पनि आश्चर्यचकित भए, अहो जो सही आमा थियो उहाँले नै त्यो नानी पाउनु भयो नि त, होइन? यदि खराब उहाँ चाहिँ साँचो आमा हुनुहुन्थेन भने उहाँले पाएर पनि के भयो त? आफ्नो आमाले जब त्यो नानी पाउनु भयो भने त्यो त ठिक न्याय गरेको हो नि त, होइन? सत्यको पक्ष लिएको। अनि त्यसरी नै हामीले यो कथादेखि, यो कथाभन्दा पनि एउटा भएको घटनादेखि चाहिँ यही कुराहरू हामी बुझ्न सक्दछौँ। अन्तिम पद्य भनेको छ आमोस 5:24 भनेको छ, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता चाहिँ नसुक्ने खोला झैँ बगिरहोस्। आमेन। हालेलुया, हालेलुया, हालेलुया। है, आज परमेश्वरको वचन चाहिँ अति नै क्रियाशील अनि दुई धारे तरवार हो। यसले चाहिँ सबैलाई काटेर छाँटेर सबैलाई काम गर्दछ। अनि यो चाहिँ आज मलाई पनि काम गरेको छ। म विश्वास गर्दछु हामी सबैलाई यो वचनले चाहिँ हामीलाई काम गरेको छ। आज हामीले धेरै कुराहरू सिक्न सक्यौँ भन्ने म विश्वास।